कामना पनि गर्न चाहन्छु। तर एउटा कुरा म आज मलाई भन्न मन लाग्यो, त्यो के हो भन्दाखेरि आफ्नो भविष्य कसैले बनाउँदैन, आफ्नो भविष्य आफै बनाउनुपर्छ। कडा मेहनत गर्नुपर्छ, एकाग्रता हुनु पर्यो र एकदम लागिरहनु पर्यो, अनि मात्र त्यो व्यक्ति सफल हुन्छ। म आफ्नै उदाहरण दिन चाहन्छु। म अत्यन्त मेहनती विद्यार्थी थिएँ, लुकी लुकी पढ्थेँ। हामी हस्टेलमा बस्दाखेरि डोर्मेट्रीमा लाइट अफ हुन्थ्यो 8 बजे, म सिरकभित्र बसेर पढ्थेँ। तर त्यो त्यत्रो कडा मेहनत गर्दाखेरि पनि मेरो पर्सेन्टेज राम्रो आएन। त्यसपछि मलाई लाग्यो म किसान बन्छु। अनि बीपी कोइरालाले भन्नुभयो त किसान बन्छस्, अनि एउटा दृष्टान्त दिनुभयो। के भन्नुभयो भने अब त एक घरमा हामीलाई सारनाथमा भेट्न आउँछस्, एक हातमा बोरा हुन्छ, अर्को हातमा थैली हुन्छ, धोती लगाएको हुन्छ, पैसा कमाउँछस्, मैले त पैसा कमाउन सकिनँ, तर त अनपढ हुन्छस्, के त अनपढ भयो। अनि मैले राति सुत्दाखेरि त्यही सपना देख्ने, म त आत्तिएँ, भोलिपल्टै गएर एडमिसन गराइहालेँ। बीपी कोइराला यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाइल्ड साइकोलोजी एकदम राम्ररी बुझ्नुहुन्थ्यो। उहाँले मलाई नेगेटिभ कुरा गर्नु भएन, नगर राम्रो हो भन्नुहुन्थ्यो, तर उहाँले अर्को पाटो पनि देखाइदिनुहुन्थ्यो, चुज गर्ने तेरो कुरा। त्यसैले तपाईँहरूले पनि चुज गर्दाखेरि सोचेर सम्झेर चुज गर्नुहोला। डाक्टरी बन्ने, इन्जिनियर बन्ने, लयर बन्ने, पाइलट बन्ने, जे बन्न चाहनुहुन्छ सबभन्दा पहिले मेहनत हो। You have to try, try and try again and again and again. जबसम्म तपाईँ प्रयास गर्नुहुन्न सफलता पाउनुहुन्न। सफल भएपछि फेरि प्रयास गर्नुपर्छ त्योभन्दा माथिको लेभलको जानको लागि। त्यसैले त भविष्य, नेपालको भविष्य तपाईँहरूको काँधमा छ। हामी त अब बुढो भइसक्यौँ, मरेर जान्छौँ। भविष्य तपाईँहरूको, तपाईँहरूले यसलाई सुन्दर नेपाल बनाउने तपाईँहरूको काँधमा हुन्छ। हामीले त मरेर जान्छौँ, जति काम गर्छौँ आफ्नो कार्यकालमा काम गरौँला, तर तपाईँहरूको भविष्य अत्यन्त उज्जवल छ। राम्रोसँग लगाउनुहोस्, भविष्य राम्रो छ। नेपालको अत्यन्त राम्रो भविष्य म देखिरहेको छु। लोकतन्त्र स्थापित भइसकेको छ, संविधान हामीले पाएको छौँ, एउटा संस्कार बसेको छ, चुनाव हुन्छ अनि त्यसपछि पार्लियामेन्ट हुन्छ जसले सञ्चालन गर्छ यो राष्ट्रलाई। त्यसपछि गएर के योजना तर्जुमा गर्छौँ र हाम्रो एकाग्रतामा नै निर्भर हुन्छ हाम्रो सम्पूर्ण कुरा। यति भन्दै म तपाईँहरू सबैलाई बधाई दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय।